भन्न मलाई सबै कुरा।
तैँले सबै बाबुको बारेमा थाहा पाइहालिस्, अब के थाहा पाउनु पर्यो र?
मलाई अरू केही होइन, बाबुले यत्रो समय यो नर्कमा कसरी बिताउनु भयो यही मात्र जान्न चाहन्छु।
रोजिना, त केही बोल्दिनस् र त यहाँबाट खुरुक्क जा। तँलाई मेरो बारेमा निजी खोजी किन चाहियो?
ठिक छ, यदि तपाईँहरू मलाई केही भन्न चाहन्नुहुन्न भने म पनि यहाँभन्दा धेरै कर लाउँदिनँ।
मेरो जिन्दगी नै कसैको कर र जबरजस्तीमै बित्यो भने तैँले मलाई कुनै पनि कुरामा कर गर्नु पर्दैन।
त्यसो भए भन्नु न त मलाई सबै कुरा।
के सुन्न चाहन्छस् त? यदि मेरो जिन्दगीमा रोजिना नभइदिएको भए सायद म यति बेला के भइसक्थेँ होला, त्यो त भगवान्लाई मात्रै थाहा छ। रोजिना, मलाई विष पिलाइदेन है बरु।
के भन्नुभएको बाबु यस्तो? खाना नखाएको पनि यत्रो समय भइसक्यो। बरु केही खानेकुरा खानु न, विष खानुभयो भने त मरिहाल्नुहुन्छ नि।
म मर्नै चाहन्छु रोजिना, अब म बाँचेर केही काम छैन।
यस्तो कुरा नगर्नु, बरु तपाईँलाई म खाना लिएर आइदिन्छु, खानु है।
म खाँदिनँ रोजिना केही पनि। मलाई मेरो आमाले कति मिठो बनाएर खुवाउनुहुन्थ्यो, आज मलाई मेरो आमाको साह्रै याद आइरहेछ।
के गर्नु बाबु, तपाईँलाई यहाँबाट चाहेर पनि निकाल्न सक्दिनँ।
मलाई थाहा छ रोजिना सबै कुरा, बरु त एउटा काम गर्न है।
हुन्छ बाबु, के हो भन्नु न।
आज मलाई मेरो आमाको साह्रै माया लागिरहेछ। उता माथि कलम छ, त्यो कलमले मेरो आमाको माया लेख्दैन है मेरो शरीरभरि।
के कुरा गर्नुभएको बाबु यस्तो? आमाको माया पनि शरीरमा लेखिन्छ र?
पहिला मैले भनेको मान्न। उता माथि कलम छ, त्यो कलमले मेरो शरीरभरि आमाको माया लेख्दैन है।
हुन्छ।
म यसरी यहाँसम्म आएको छु र अबको दिन के हुन्छ थाहा छैन।
अबको दिन केही हुँदैन, तपाईँलाई अझै म सक्दो सहयोग गर्दै जान्छु।
हो बाबु, चिन्ता नगर्नु, अब म पनि छु तपाईँको साथमा, र मैले मात्र होइन, अब तपाईँलाई सबैले साथ दिन्छन्।
तर मलाई त भगवानको साथ चाहिएको छ अब।
यस्तो नभन्नु बाबु, बरु अब तपाईँ आमालाई भेट्न जानु। तपाईँको आमा पनि तपाईँको बाटो हेरेर बसिरहनु भएको होला, जानु तपाईँ।
म यति सजिलै आमालाई भेट्न जान सक्दिनँ। जाँदिनँ म आमालाई भेट्न।
नगएर हुन्छ, जसरी पनि जानुपर्छ बाबु।
तर यो कुरा बाबुले किन बुझ्दैन? के उसले उसको आमालाई बिर्सेको हो र?
यो कदापि हुन सक्दैन। बाबुले आफ्नो आमालाई कसरी बिर्सन सक्छ? आमा आमा भन्दै कति तडपेको छ त।
त्यो त हो, अहिले आएर बाबुले कसैले चिन्दिन भन्छ।
खै सायद त्यसमा कुनै ठुलो कारण हुन सक्छ।
त्यस्तै हो, समय सँगसँगै मान्छेहरूको सोच विचार परिवर्तन हुनु भनेको नर्मलै हो।
हो नि, सायद बाबुले अब हामीलाई कहिल्यै माफ गर्दैन होला।
के कुरा हुँदैछ तपाईँहरूको?
के हुनु, त्यही बाबुको बारेमा त कुरा गर्दै बसेको।
अनि साँच्ची बाबुले कस्तो कुरा गर्दै हुनुहुन्छ?
के हुनु र खै, बाबुको मन यसरी परिवर्तन हुन्छ भनेर त सोचेकै थिइनँ मैले।
तर मलाई लाग्छ बाबुले आफ्नो आमालाई धेरै माया गर्नुहुन्छ।
माया त धेरै गर्नुहुन्छ बाबुले आमालाई।
तर किन बाबुले आमालाई भेट्नै चाहनुहुन्न?
त्यही त, बाबुले कसैको दबाबमा आएर यस्तो गरेको होला।
हो नि, बाबुलाई यसरी राखेर ठुलो पाप गरिरहेको तैँले।
सबैभन्दा ठुलो पाप त मैले गरेको छु, बाबुलाई यहाँसम्म मैले लिएर आएको हो।
के रे? अनि तैँले चाहिँ बाबुलाई यहाँसम्म किन ल्याएकी?
के हुनु, मलाई पहिला केही कुरा पनि थाहा थिएन, बाबुलाई यहाँ ल्याइसकेपछि सबै कुरा थाहा भयो।
अनि तँलाई बाबुलाई यहाँसम्म ल्याउन चाहिँ कसले लगायो?
मलाई यस्तो गर्न लगाउने अरू कोही होइन, बाबुकै बाउ हो।
अनि साँच्ची बाबुको र तेरो बा एउटै हो?
तँलाई यो विषयमा पछि थाहा हुन्छ। हिँड जाउँ अहिले, जाउँ हिँड।
हे भगवान, अब म यति धेरै तडपेर बस्न सक्दिनँ। मलाई साथ दिने कोही छैन। अब मेरो आशा र भरोसा भनेको हजुर हो भगवान।
अनि रमेशजी, के चाहिँ नि गर्ने होला त?
खै मेरो त दिमागले कामै गर्नु छोडिसक्यो।
काका, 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 काका,
रविता, के भयो? किन आत्तिने आज?
काका, भित्र भित्र जाऊ, पहिला सबै कुरा थाहा हुन्छ।
जाउँ, के भयो? बाबु, के गरेको यो? के पागलपन यो?
ए, म पागल भएँ? मलाई तिमीहरूले बारम्बार कति सताउँछौ। म कसैलाई पनि बाँकी राख्दिनँ। किन आएको तिमीहरू यहाँ? छिटो जाऊ, नत्र म मारिदिन्छु।
बाबु, यस्तो नभन्। योभन्दा अगाडि जे भयो भयो, अब यस्तो हुँदैन बाबु।
हो बाबु, हामी सबैको ठुलो गल्ती भएको हो। अहिले तँलाई खुसी पार्नलाई हामी सबै जुटिरहेको छौँ।
ए, तिमीहरू मेरो खुसीको लागि दौडिरहेछौ होइन? आज कति वर्ष भयो यो बाबुले दुःख पाएको। त्यो न्यानो आमाको काखबाट टाढा राख्यौ। हुँदा हुँदा न्याय ल्याएर कति तडपायो थाहा छ तिमीहरूलाई? त्यो पल एकचोटि याद गर, कसरी बिताएँ होला मैले। अब म यत्तिकै सहेर बस्दिनँ र आफ्नै छुट्टै दुनियाँ बनाएर बस्छु। मैले भनिरहेको छु, तिम्रो यहाँबाट गइहाल, गइहाल यहाँबाट।
बाबु, यो सब पागलपन छोडिदे। के गरेको? यस्तो पागलपन नदेखा। र तेरो म बाबा हुँ, त मेरो छोरा होस्। मैले त गल्ती गरेँ गरेँ, त किन गल्ती गर्छस् बाबु?
हो बाबु, अब हामी तँलाई तेरो इच्छा अनुसार बाँच्न दिन्छौँ। त्यो सबै मानव अधिकार पनि हो।
भयो भयो, तिमीहरू यहाँबाट जाऊ, म तिमीहरू केही पनि कुरा सुन्दिनँ। जाऊ तिमीहरू यहाँबाट, छिटो जाऊ, जाऊ यहाँबाट, जाऊ।
रमेशजी, अहिलेलाई बाबुलाई एक्लै छोडिदिउँ, हामी जाउँ।
जाऊ, छिटो छिटो जाऊ।
बाबु, यस्तो किन गरेको? यस्तो गर्दा तपाईँलाई नै हानि हुन्छ।
चुप लाग त, यहाँबाट गइहाल, छिटो जा, जा भनेको सुन्नुहोस्।
ल रमेशजी, धेरै चिन्ता नगर्नु, बिस्तारै सब ठिक हुन्छ। अहिलेलाई हामी जान्छौँ।
तुलसी, तँलाई पनि मैले बाटैबाट फर्काएर ल्याइहालेँ। तेरो भाइ रिसायो होला है?
किन रिसाउनु र काकी?
किन हुनु तुलसी, तँ घर फर्किरहेको मान्छे मैले बाटैबाट फर्काएर ल्याएँ, तेरो भाइ एक्लै गयो।
केही हुँदैन काकी, तँ एक्लै जानु सकिहाल्छ नि घर।
के गर्नु त तुलसी, बाबुलाई फर्काउन सक्छु कि भनेको त्यही पनि नसकेला जस्तो छ।
खोइ काकी, बाबुले हाम्रो कुरा सुन्नै हुँदैन।
र मेरो छोरा कस्तो छ भनेर मलाई राम्रोसँग थाहा छ।
तर काकी, बाबुलाई लिएर जानु दिँदैन जस्तो छ।
त्यसको भनेर कहाँ हुन्छ तुलसी, म मेरो बाबुलाई जसरी भए पनि यहाँबाट लिएर जान्छु। बरु अहिलेलाई जाऊँ। बाबु, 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 छोरा के गर्न लागेको तैँले यस्तो? बाबु यहाँ बस, किन यस्तो गरेको? म चाहिँ तेरो लागि भनेर यहाँ बस। किन यस्तो गर्न लागेको तैँले बाबु? म चाहिँ उहाँदेखि मेरो छोरा भेट्छु भनेर आएँ, अनि तँ चाहिँ मर्न लागिरहेछस्। के तँ मरिस् भने तेरो आमा जिउँदो रहन्छ जस्तो लाग्छ तँलाई? बाबु, बाबु किन बोल्दैनस्? बोल्न छोरा। बाबु हामी अब यहाँ एकछिन नि बस्नुहुन्न, जाउँ यहाँबाट।